नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। Good morning all of you। एकदमै गर्मी चाहिँ झापामा खपि नसक्नुको, यहाँ बोल्दा बोल्दै पनि पसिना आइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ एकदमै ज्यादा धेरै गर्मी छ। र आज म तपाईँलाई थोरै युरिक एसिडको बारेमा जानकारी दिँदैछु, जुन एज my experience मैले भोगेको कुरा हो। र यी सामग्रीले तपाईँलाई 5 टु 10 डेजमा युरिक एसिड पूर्ण रूपमा निको बनाइदिन्छ, तपाईँले यदि यी कुराहरू अवलम्बन गर्नुभयो भने। युरिक एसिड नर्मली किडनीले चाहिँ जुन हाम्रो शरीरमा उत्पादन भएका ती बाहिर जानुपर्ने, पिसाबको माध्यमबाट बाहिर जानुपर्ने चाहिँ चिजलाई बाहिर फाल्न सक्दैन, युरिन मृगौलाले राम्रोसँग काम नगरेर। म पनि डक्टर त होइन है, एक्सपिरियन्स र अनुसन्धान अनि अध्ययनको आधारमा बताइरहेको छु। र चाहिँ बाहिर फाल्न नसकेपछि त्यो जम्मा भएर हाम्रो जोड्नेतिर जान्छ र एकदमै धेरै सोलिङ हुने, पेन हुने। मलाई पनि एकदम धेरै दुख्थ्यो यस्तो गाँठाहरू दुख्ने होइन, र एकदमै धेरै गाँठाहरू दुख्ने र सोलिङ हान्ने, एकदमै ज्यादा दुख्ने हुन्थ्यो। र तपाईँले चाहिँ हजुरले यो मैले गरे जस्तै यी कुराहरू अवलम्बन गर्नुभयो भने तपाईँको युरिक एसिड 10 टु 15 डेजमा धेरै हदसम्म नर्मल हुन्छ। यसको लागि हजुरले के खाने त, एकदमै सजिलो उपायहरू म यहाँको लागि बताउँदैछु। हजुरले यति गर्नुभयो भने हजुरको धेरै हदसम्म चाहिँ यो चाहिँ ठिक हुन्छ। र नखाने कुराको अलिकति बारेमा जानकारी दिउँ। हजुरले च्याउ खान मिल्दैन, च्याउ ज्यादा खानुभयो भने एकदमै ज्यादा पेन हुन्छ। हजुरले च्याउ खानुभयो अनि रातो मासुहरू, खसीको मासु म्याक्सिमम् खानु। तपाईँलाई युरिक एसिड छ कि छैन भनेर जान्नलाई धेरै खसीको मासु र दही खाइदिनुहोस्, तपाईँलाई थाहा हुन्छ, दुख्न थाल्छ है दही। अनि यानि कि फ्याटवाला चिजहरू ज्यादा खानु भएन है, चिल्लो जुन भएको दही नखानु भनिन्छ। दुध पनि अलिकति फ्याट कम भएको दुधहरू चाहिँ खानुपर्छ। च्याउ खानु भएन, एभोइड गर्नुहोस्। अदुवा नखानुहोस्, युरिक एसिड हुने मान्छेले एकदमै धेरै दुख्छ। र चाहिँ अर्को कुरा भनेको हजुरले टमाटर खान मिल्दैन। पालुङ्गोको साग एकदमै धेरै नराम्रो मानिन्छ युरिक एसिडलाई। अरूको लागि एकदम राम्रो हो पालकको साग, कति राम्रो हुन्छ, तर युरिक एसिड हुनेले पालुङ्गोको साग नखानु भनिन्छ। राजमा खानै मिल्दैन, राजमाले अत्यन्तै बेफाइदा गर्छ। सो राजमा, च्याउ, टमाटर, त्यस्तै गरेर हजुरले फ्याटवाला चिजहरू दही भयो, अनि चाहिँ मैले भने जस्तै रातो मासुहरू, अन्डा, बेकरी फुडहरू खान मिल्दैन। यदि तपाईँ बेकरी फुड खानुहुन्छ, अन्डा ज्यादा खानुहुन्छ, मासुको सेवन धेरै गर्नुहुन्छ, युरिक एसिडको प्रब्लम छ, युरिक एसिडको दबाई खाइरहनु भएको छ, दबाई त खाइरहेको छु, it's okay, म अन्डा पनि नर्मली चाहिन्छ मलाई खान्छु, मासुहरू पनि खान्छु भन्नुहुन्छ, रातो मासुहरू ज्यादा खानुहुन्छ, दही म्याक्सिमम् सेवन गर्नुहुन्छ, अनि टमाटरहरू खानुहुन्छ, च्याउहरूको सेवन गर्नुहुन्छ, अदुवाहरूको सेवन गर्नुहुन्छ, विशेष गरेर माछा मासु ज्यादा खानुहुन्छ भने हजुरको युरिक एसिडको दबाईले हजुरलाई काम गर्दैन, त्यसले काम गर्दैन। हजुरले ग्यारेन्टी दिन्छु म, काम गर्दैन। तपाईँलाई दुख्ने समस्या भइरहेको छ, झन् त्यो बढेर जान्छ। र केही त्यस्ता उपाय छन् जुन तपाईँले लगातार 15 डेज प्रयोग गर्नुहोस्, जसले तपाईँको युरिक एसिडलाई सबै पिसाबको माध्यमबाट बाहिर निकालिदिन्छ। र त्यो जाने त्यसरी हो राम्रोसँगले होइन। त्यसको लागि मुख्यतया न स्किनको लागि होस् न बडीको लागि होस्, एभ्रिथिङको लागि, सबै कुराको लागि तपाईँले गर्ने भनेकै पानी खाने हो। कमसेकम 5 देखि 6 लिटर पानी डेली खानुहोस्, तपाईँ पिउनुहोस् है। तपाईँले 6 देखि 7 लिटरसम्म पनि पिउन सक्नुहुन्छ, जस 5 लिटर नर्मली 5 लिटर पानी दिनको पिउनुहोस्, जसले गर्दा हाम्रो किडनीले राम्रोसँग काम गर्छ, शरीरका विषाक्त कुराहरू पिसाबको माध्यमबाट तपाईँको शरीरबाट बाहिर निस्किन्छ र विशेष गरेर युरिक एसिड। र नेक्स्ट के हो भने हजुरले प्योर बेसार तपाईँले 1 चम्चा पानीमा खाली पेट, सरी 1 गिलास मनतातो पानीमा खाली पेट, भनिसके कस्तुरी हल्दी होस् तपाईँको अथवा घरमै बनाएको हल्दी होस् होइन, 1 गिलास मनतातो पानीमा आधा चम्चा हल्दी मिसाएर घोलिदिनुहोस् र बिहान हजुरले त्यसलाई चाहिँ एकदमै सुरुप सुरुप पारेर पिउने चाहिँ गर्नुहोस्। हजुर गइसक्यो ल भित्र र त्यसले तपाईँको युरिक एसिडलाई पूर्णतया हनी हो, अहिले एकछिनमा दिन्छु म जाऊ। त्यसले तपाईँको युरिक एसिडलाई बिस्तारै चाहिँ बाहिर निकालिदिन्छ। हजुरको युरिक एसिडलाई जाने ठाउँ भेटाएनौ, यताबाट जाऊ, ओर्लेर जाऊ ल, ओर्लेर जाऊ। अनि हजुरको जुन भने मैले हल्दी पानी, बेसारमा एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा हुन्छ, यसले तपाईँको युरिक एसिडलाई बिस्तारै बाहिर निकालिदिन्छ। बेसार स्वस्थ मान्छेले धेरै खानु राम्रो होइन भनिन्छ। र युरिक एसिडको प्रब्लम गर्मी कति छैन न, युरिक एसिडको प्रब्लमलाई एकदमै राम्रो मानिन्छ बेसार, घाँटीको प्रब्लमहरूलाई पनि एकदमै चाहिँ राम्रो मानिन्छ। बेसारको सेवन अत्यन्तै गर्नुहोस्। पसिनाले मेरो मस्कारा पनि यहाँसम्म ल्याइदिन्छ, कति धेरै गर्मी बाफ्रे झापामा 2-3 दिन भयो है। र चाहिँ यो भयो तपाईँको बेसारको सेवन गर्नुहोस्, एकदमै धेरै चाहिँ राम्रो मानिन्छ बेसार। अनि नेक्स्ट के हो? नेक्स्ट हजुरको लागि रहेको छ मेथी। मेथी सधैँ खानेलाई एकदम धेरै राम्रो हुन्छ हैन। हेर्न सक्नुहुन्छ यो मेथीको जुन दाना छ यसलाई चाहिँ हजुरले के गर्नुहोस् भने एक दिन मेथी खानुहोस्, एक दिन बेसार खानुहोस् अथवा दिउँसोको टाइममा मिलाउनुहोस् हैन। भइसक्यो, यो पनि खाली पेट नै खाने हो। हजुरले बेलुका मेथी भिजाइदिनुहोस् 2 चम्चा, अनि बिहान चाहिँ त्यसको पानी छानेर एक गिलास पानी खाइदिनुहोस्, मेथी पानी। बिहान हजुरले मेथी पानीको खाली पेटमा सेवन गर्नुभयो भने पनि हजुरको युरिक एसिड बिस्तारै बिस्तारै सबै चाहिँ पिसाबको माध्यमबाट बाहिर निस्किन्छ। त्यस्तै गरेर हजुरले खाने भनेको एप्पल साइडर भिनेगर, जुन हजुरले डिपार्टमेन्ट स्टोरमा किन्न पाउनुहुन्छ। दिउँसोको टाइममा एक गिलास मनतातो पानीमा एक बिर्को एप्पल साइडर भिनेगर हालिदिएर पिइदिनु भयो भने तपाईँको शरीरबाट जुन टक्सिनहरू हुन्छ, जुन तपाईँको युरिक एसिडहरू तपाईँको जोर्नीहरूमा गइरहेको हुन्छ, त्यसलाई चाहिँ अमिलोले धेरै काट्ने भएकोले हजुरले जति सक्नुहुन्छ एक बिर्को मात्रै खानुहोस्, फेरि धेरै नखानुहोस्। एप्पल साइडर भिनेगर चाहिँ त्यो खानुहोस् र जति सक्नुहुन्छ कागतीको सेवन गर्नुहोस्। कागती एकदमै धेरै राम्रो। तपाईँले एक गिलास यसरी मनतातो पानीमा, मैले यहाँ एक दाना कागती राखेको छु र मसँग प्योर हनी छ, यहाँ हेर्न सक्नुहुन्छ, यो प्योर हनी हो है। र हजुरले चाहिँ एक चम्चा हनी मिक्स गरेर चाहिँ दुईटा दाना कागती, एक गिलास पानी अनि त्यसमा एक चम्चा प्योर हनी मिक्स गरेर हामी पानी खाँदाखेरि सुई सुई पिउँछौँ क्या यसरी, अनि पेट पनि लाग्छ, पानीले राम्रोसँग काम पनि गर्दैन हामीलाई है। त्यसैले पानी जुन सेवन गर्नुहुन्छ, पानी जहिले पनि यसरी खाने हो, चिया खाए जस्तै गरेर आरामले कमसेकम 10 मिनट लगाएर, अनि मात्र त्यो शरीरमा पानी प्रवेश गर्छ, अनि मात्र हामीले खाएको चिजहरू डाइजेस्ट हुन्छ है। त्यो भएर चाहिँ हजुरले दुईटा कागती, एक गिलास मनतातो पानीमा एक चम्चा हनी मिक्स गरेर घोलेर तपाईँले दिनमा 3 पटक, बिहान, दिउँसो, बेलुका है, अथवा एक एकवटै कागती राख्नुहोस्, दुई दुईवटा राख्नुहोस् र 3 चोटिमा 6 दाना कागती, बिहान दुईटा, दिउँसो दुईटा, बेलुका दुईटा कागती एक गिलास मनतातो पानीमा एक चम्चा घोलेर खाइदिनुहोस्। यसरी नै सुरुप सुरुप पारेर पिइदिनुहोस्। यसले तपाईँको शरीरभित्र भएको एसिड जुन छ त्यसलाई निकालिदिन्छ। दिउँसो एप्पल साइडर भिनेगर खानुभयो भने कागती पानी नखानुहोस्, बिहान र बेलुका खानुहोस् हैन। दुई दुई दाना कागती, बिहान दुईटा, बेलुका दुईटा कागती पानी खाइदिनुहोस्। यो तपाईँले एकछिनमा खाए हुन्छ, खाजासाजा खाएर खाए पनि हुन्छ, भरेसै खाली पेटमा खाए पनि हुन्छ। यदि खाली पेटमा तपाईँले मेथीको सेवन गर्नुभयो भने यो कागती पानी एकैछिनमा खानुहोस् हैन। र खाए पनि केही हुँदैन, मेथीले अलिकति प्रेसर लोहरूलाई समस्या हुनसक्छ, सो विचार गर्नुहोला। यो चाहिँ तपाईँलाई जानकारी भयो, तितो चिजले प्रेसरलाई अलिकति लो बनाउन सक्छ, सो कागती पानी खाइदिइहाले पनि हुन्छ। र चाहिँ यदि तपाईँले यति गर्नुहुन्छ भने तपाईँको युरिक एसिड पूर्णतया बाहिर निस्किन्छ। र जति सक्नुहुन्छ खानामा होस्, तपाईँको पिउनलाई होस्, काँचै होस्, तपाईँले ज्वानोको सेवन गर्नुहोस्। यो शरीरमा यसले तपाईँलाई लाइफ टाइम ग्यास्ट्रिक हुन दिँदैन। यदि तपाईँ बिहान एक चम्चा, बेलुका एक चम्चा ज्वानोको सेवन गर्नुहुन्छ भने तपाईँलाई जीवनभर ग्यास्ट्रिकको समस्या हुन दिँदैन। रोग त लागिहाल्छ मान्छेलाई होइन, के रोग लाग्छ के लाग्छ, आफूलाई रोग लाग्यो भने होइन, मलाई पनि त लागेर मैले एज ए एक्सपिरियन्सको रूपमा तपाईँलाई बताइरहेको हुन्छु होइन, र सिक्ने मौका हुन्छ। र अर्को कुरा भनेको रोग लाग्छ, लागेपछि समाधान गर्नुतिर पनि जानु पर्यो। भरिसके तपाईँले ज्वानोको डेली सेवन गर्नुहुन्छ भने तपाईँलाई धेरैवटा रोगले आक्रमण गर्न सक्दैन। सो नानीहरूलाई पनि ज्वानो खुवाउने, प्रशस्त रूपमा ज्वानो खुवाउनेको बानीको विकास गर्नुहोस्। र जति सक्नुहुन्छ हजुरले काँक्राको सेवन गर्नुहोस्। यसले तपाईँको युरिक एसिडलाई पूर्णतया बाहिर निकालिदिन्छ। जति सक्नुहुन्छ काँक्रा र गाजरको हजुरले सेवन गर्नुहोला। खाली पेट काँक्रा र गाजरको सेवन गर्ने हो भने तपाईँको युरिक एसिड चाहिँ तपाईँको शरीरबाट पूर्णतया बाहिर निस्किन्छ। नर्मली यति कुरा गरिदिनुहोस्। च्याउ नखानुहोस् हजुरले, धेरै फ्याटवाला चिजहरू नखानुहोस्, चिल्लो पिरोहरू कम गर्नुहोस्, त्यस्तै गरेर हल्का एक्सर्साइजहरू गर्नुहोस्। अनि हजुरलाई मैले भने टमाटोको सेवन नगर्नुहोस्। आफ्टर that हजुरले के नखाने, मैले अघि यहाँलाई भनेको थिएँ, ती कुराहरू चाहिँ हजुरले अभोइड गरिदिनुहोस् होइन। विशेष गरेर च्याउ, रातो मासु, दही, अन्डा, बेकरी आइटम, अल्कोहल यस्ता कुराहरूको सेवन नगर्नुहोस्। अनि बिहान उठेर एक गिलास बेलुका भिजाएको मेथी पानी खानुहोस्। अनि त्यसपछि दुईवटा कागती एक चम्चा महमा एक गिलास पानीमा घोलेर खानुहोस्। त्यसपछि खानासाना खानुहोस्। दिउँसो खाना खाएपछि तपाईँले खाना खाइसकेपछि चाहिँ एकैछिनमा खाना खाइसकेको आधा घन्टा पछाडि एप्पल साइडर भिनेगर एक गिलास पानीमा एक बिर्को हालेर खाइदिनुहोस्, पिदिनुहोस् होइन। अनि त्यसपछि ज्वानोको सेवन कति कुन टाइममा गर्न मन लाग्छ यहाँले कमसेकम एक चम्चा ज्वानो खानुहोस्। त्यसपछि काँक्रा र सलादहरू त जुन टाइम खाए पनि हुन्छ, एज you विस खानुहोस् होइन। र चाहिँ बेलुका पनि एक गिलास पानीमा एक चम्चा मह मिसाएर दुईवटा कागतीको दाना राखेर त्यो पानी पनि हजुरले पिदिनुहोस्। बेसार पानी कुन टाइम हुन्छ एक टाइम मिलाएर पिदिनुहोस्। र यी सबै कुराहरू गर्नु भने एउटा एउटा छोडिदिएर भोलि खाँदा पनि भयो, त्यसलाई चेन्ज गर्दा पनि भयो होइन। र अघि मैले भनेका चिजहरू अभोइड गरिदिनुहोस्। यति गर्नुभयो भने युरिक एसिडको दबाई खाइराख्नु पर्दैन। र दबाई खाँदै हुनुहुन्छ र बार्नु भएन भने तपाईँलाई दबाईले पनि काम गर्दैन। सो आफूले घरमा यसको चाहिँ हेरचाह गर्न सक्नुहुन्छ, आफूलाई आफै ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching. ढिलो काम गर्छ, राम्रो काम गर्छ, ढिलो आयो कडा आयो भने जस्तै हो। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला, कति न डक्टर पल्टेको नबन्नुहोला। यसमा एक्सपिरियन्स र अध्ययनको आधारमा बताउँदैछु र यसले साँच्चीकै राम्रो काम गर्छ। Thanks for watching. Love you all.